आज यो यस चलचित्रको OST music लन्चमा यहाँ हामी सबै बसिरहेका छौँ। भर्खरै तपाईँहरूले यो OST music हेर्नु, कीर्तिपुर चलचित्रको प्रमोसनल सङको रूपमा होइन दिदी, मैले त्यसै भन्दा बेटर होला, किन भन्दाखेरि हाम्रो कीर्तिपुर चलचित्रमा गीत छैन। अब गीत छैन भन्नुको अर्थ फेरि गीतै नभएको पनि होइन। यसमा हाम्रो चाहिँ लिपसिङ बिनाको एउटा चाहिँ इन्भाइरोमेन्टल सङको रूपमा चाहिँ हामीले गीतहरू चाहिँ राखेका छौँ दुईवटा। त्यसमा चाहिँ अस्ति भर्खर रिलिज भएको सङमा लक्ष्मी दिदीको पनि भूमिका देखिन्छ, त्यसमा चाहिँ राम्रो मैले देखिरहेको छु, मदन दाईको पनि भयो। सेम एज अब कीर्तिपुर चलचित्रको बारेमा मैले थोरै भन्न चाहेँ। कीर्तिपुर चलचित्र 2069 सालमा हामीले चाहिँ सुटिङ सुरुवात गरेका थियौँ। त्यति बेला धेरै चिजहरू थियो कीर्तिपुरमा, पुराना कुराहरू, पुराना घर मठ मन्दिरहरू होइन थियो। तर त्यो सुटिङको दौरान हामीले जति पनि ग्राब गर्न सक्यौँ, त्यसबाट नपुगेको कुराहरू चाहिँ हामीले भिएफएक्सको माध्यमबाट हामीले चाहिँ त्यसलाई कीर्तिपुर चलचित्रमा प्रस्तुत गर्न हामीले खोज्यौँ। अब समग्रमा कीर्तिपुर एउटा हाम्रो माइन्डमा के आउँछ भन्दाखेरि एउटा ठाउँ आउँछ र राजा पृथ्वीनारायण शाहले युद्ध गरेको र युद्ध गर्दाखेरि जित्न नसकेको ठाउँको रूपमा चाहिँ तिनचोटि हमला गर्नु परेको ठाउँको रूपमा चाहिँ कीर्तिपुर प्रसिद्ध छ। र यही कीर्तिपुरको युद्धलाई लिएर हामीले कीर्तिपुर चलचित्र निर्माण गऱ्यौँ। अब मोटामोटी रूपमा तपाईँहरूले प्रोमोमा र गीतमा पनि धेरै कुराहरू देख्नुभयो होला। कीर्तिपुर चलचित्रलाई अहिले हामीले चाहिँ एउटा ऐतिहासिक युद्ध, ऐतिहासिक चलचित्रको रूपमा हामीले प्रस्तुत गरेका छौँ। यसमा चाहिँ हाम्रो अनन्त सर र वीरेन्द्र दाईले धेरै सहयोग गर्नुभएको छ। निर्माताको रूपमा उहाँले चाहिँ आफ्नो सबै चिजहरू चाहिँ यसमा लगाइराख्नु भएको छ। र कलाकार मेरा जुन टिम छ, कलाकारहरू, यस चलचित्रका कलाकारहरू, उहाँहरूले पनि आफ्नो धेरै ठुलो इफोर्ट लगाउनु भएको छ यो चलचित्रलाई जीवन्तता दिन। अब यसमा लक्ष्मी दिदीको कुरा गर्नुपर्दा, मदन दाईको कुरा गर्नुपर्दाखेरि अझ उहाँले चाहिँ बेसी जोड दिनुभएको छ। किन भन्दाखेरि यो चलचित्रमा उहाँहरूले काजी धनवन्तको रूपमा मदन दाईले खेल्नु भएको छ भने देशले नै मान्ने एउटा गण्यमान्य व्यक्ति, गण्यमान्य एउटा महिलाको रूपमा चाहिँ यो चलचित्रमा लक्ष्मी गिरी दिदीलाई चाहिँ दिदीले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। यसमा उहाँको भूमिका धेरै ठुलो छ। कीर्तिपुरलाई चाहिँ इमोसनल टच दिनको लागि लक्ष्मी दिदीको भूमिका धेरै ठुलो रहेको छ भने चलचित्रका मुख्य नायिका कीर्तिलक्ष्मीको भूमिकामा हिसिला महर्जनज्यू उहाँ अहिले आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु मैले। उहाँले कीर्तिलक्ष्मीको भूमिकामा पुरुषको भेषमा 3 दिन 3 रातसम्म गोर्खाली सेनासँग चाहिँ लडेर त्यो भूमिकामा, वीराङ्गनाको भूमिकामा उहाँले खेल्नु भएको छ भने उहाँको दाजुको रूपमा काजी धनवन्तको छोरा, मदन दाईको छोराको रूपमा हाम्रो वीर नरसिंह सबसे स्ट्रङ क्यारेक्टर, कालु पाण्डेको अपोजिट क्यारेक्टरमा चाहिँ हाम्रो विनोद श्रेष्ठ दाईले खेल्नु भएको छ। त्यसै गरी यशराज गराज मसँगै हुनुहुन्छ। उहाँ यसो हेर्नु त तपाईँहरूलाई चाहिँ उहाँ चाहिँ पृथ्वीनारायण शाहको अनुहार आउँदैन। हामीलाई धेरै गाह्रो परेको थियो पृथ्वीनारायण शाह खोज्न र फाइनली हामीले पायौँ, पृथ्वीनारायण शाहलाई हामीले पायौँ। उहाँकोमा चाहिँ पृथ्वीनारायण शाहको भूमिकामा हाम्रो यशराज गराजज्यूले चाहिँ खेल्नु भएको छ। समग्रमा हाम्रो इन्ट्रोडक्सन चाहिँ यसरी भएको छ। अब चलचित्र के हो भन्ने कुरामा तपाईँहरूले प्रश्न गर्नु थप म भन्छु होला। र अहिले चाहिँ समग्रमा एउटा ऐतिहासिक चलचित्र निस्केको छ। नेपालमा ऐतिहासिक चलचित्र त्यति धेरै बनेको छैन, धेरै कम मात्रामा बनिन्छ। कमर्सियल मुभिजहरू धेरै बन्छन्, तर ऐतिहासिक चलचित्र कुनै कुनै बेलामा मात्र बन्ने गर्छ। त्यसैले हामीले एउटा जमर्को गरेका छौँ, लुकेको इतिहास प्रस्तुत गर्न खोजेका छौँ। सबैले गोर्खाको इतिहास थाहा छ, पृथ्वीनारायण शाहको इतिहास सबैलाई थाहा छ, तर कीर्तिपुरको बारेमा के थाहा छ त भनेर सोध्यौँ भने त्यहाँ जस्ट एउटा लाइनमा लेखिएको छ, पृथ्वीनारायण शाहलाई, तत्कालीन राजा पृथ्वीनारायण शाहलाई, गोर्खाको राजा पृथ्वीनारायण शाहलाई कीर्तिपुर जित्नको लागि 3 पटकसम्म हमला गर्नु पर्यो भन्ने कुरा मात्रै लेखेको छ। धेरैजनालाई थाहा नै छैन। अझ अहिलेको पुस्ताहरूलाई त त्यो कुरा पनि थाहा छैन कि पृथ्वीनारायण शाहलाई नै मान्नु पर्दैन भन्ने कुराहरू पनि आइरहेछ। राजदरबार छैन, के अरे हाम्रो राजतन्त्र छैन भन्ने कुराहरू आइरहेछ। अब आउने पुस्तालाई चाहिँ हाम्रो इतिहास पनि थाहा नहुन सक्छ। त्यसमाथि पनि कीर्तिपुरको इतिहास त झनै लुकाइएको छ, लुकेको छ। अब जित्नेहरूको इतिहास हो भनेर पनि हामीले चाहिँ भनिरहेको छौँ। यो प्रोमोमा हामीले देखाएका छौँ। त्यो प्रोमो तपाईँहरूले चाहिँ अस्ति भर्खर एक हप्ता भयो होला सायद, OSR डिजिटलबाट प्रोमो रिलिज भइसकेको छ। तपाईँहरूले त्यो प्रोमो पनि हेर्न सक्नुहुन्छ त्यसमा।
यसमा चाहिँ इतिहास जित्ने घोडाको हुन्छ, हार्नेको होइन, होइन? इतिहास भनेको जित्नेको हुन्छ, हार्नेको होइन। भावी पुस्ताले पनि जित्नेको इतिहास पढ्नेछ, हार्नेको होइन भनेर चाहिँ हामीले त्यो संवादहरू चाहिँ प्रस्तुत गरेका छौँ, जुन कि तितो सत्य हो, त्यो यथार्थ हो। जसले जित्छ उसले आफ्नो इतिहास रच्छ र उसले आफ्नो इतिहास मात्रै देखाउँछ। त्यो चिजहरू चाहिँ हामीले खोजी नपाउने कारणले गर्दाखेरि कीर्तिपुर जित्नेको इतिहास होइन, कीर्तिपुर हार्नेको इतिहास हो। हामीले हार्नेको इतिहास प्रस्तुत गरेका छौँ, जित्नेको होइन। जित्नेको इतिहास त सबैलाई थाहा छ, हार्नेको इतिहास थाहा छैन। त्यही भएर कीर्तिपुर चलचित्र समग्रमा यो पेरिफेरीमा बनेको छ। एउटा लुकेको घटना पात्रहरू रिभिल गरेका छौँ, जस्तै वीरलक्ष्मीको कुराहरू, पृथ्वीनारायण शाहलाई मैले अघि भने, पृथ्वीनारायण शाह सबैलाई थाहा छ। कीर्तिलक्ष्मीको बारेमा के खोइ भनेर कसैले भन्यो भने को हो कीर्तिलक्ष्मी भनेर सोध्यो भने कसैलाई थाहा छैन कीर्तिलक्ष्मी भन्ने कुरा, हाइपोथेटिकल क्यारेक्टर हो कि भन्ने कुराहरू आउँछ। अब कीर्तिलक्ष्मीलाई त थाहा भएन, कालु पाण्डे कसरी मारियो, कसले मार्यो कालु पाण्डे, त्यो क्यारेक्टर को हो त भन्ने त्यो वीरलक्ष्मीको क्यारेक्टर छ, जसलाई त्रिशुलीमा लगेर छाला काटेर मारेको छ, त्यो क्यारेक्टर कसैलाई थाहा छैन। हामीले खोज्यौँ भने कहीँ पनि भेटाउँदैन त्यो क्यारेक्टरहरू। भनेपछि यस्ता क्यारेक्टरहरू रिभिल हुनुपर्छ। हाम्रो नेपालको इतिहास हो यो, जित्नेको मात्रै इतिहास लेखेर हुन्न, हार्नेको इतिहास पनि बुझ्नुपर्छ। हार्नेले नहारिकन जित्नेले जित्न सक्दैन भन्ने कुरा चाहिँ हाम्रो मनमा लाग्यो। त्यही भएर चाहिँ हामीले यो चलचित्र बनायौँ। समग्र रूपमा कीर्तिपुर चलचित्रलाई चाहिँ यसरी नै मैले व्याख्या गर्न चाहेँ। अब यसरी नै हामी सबै टिमबाटै चाहिँ के के कुराहरू चाहिँ म राख्नलाई चाहिँ अनुरोध गर्छु।
एउटा कुरो चाहिँ के छ भने यस्तो ऐतिहासिक चलचित्र बनाउने जुन निर्माताले अठोट गर्यो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ चलचित्र उहाँले आफ्नो देश, आफ्नो भाषा र आफ्नो संस्कृतिको लागि बनाउनु भएको जस्तो मैले अनुभव गरेको छु। किनभने पैसा आय आर्जन गर्ने हिसाबले उहाँले गरे जस्तो लाग्यो। यो बहुत जोखिम विषयवस्तुमा निर्माताले हात हाल्नु भएको छ र यसको लागि म निर्माताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को निर्देशक, मलाई लाग्छ मलाई पहिलोपटक निर्देशक यो मेरो घरमा आउनुभयो, दाइ यसो छ यसो छ। मेरो स्वभाव त के छ भने नयाँ विषयवस्तु र नयाँ कोही भाइहरू आउँछ भने त्यसलाई अलिकति प्रमोट गर्ने, त्यसलाई अलिकति उत्साहित बनाउने मेरो बानी त्यो छ। सायद त्यो भएर पनि सायद यो चलचित्रको मलाई धेरैले चिन्दैनन् पनि। तर उहाँलाई मैले भने ओहो यसलाई कसरी गर्छ, उहाँले भन्नु एकदम सहजपूर्णले उहाँले आफ्नो संवादसहितको ठेली पनि लिएर आउनु भएको थियो र मलाई ज्यादै खुसी लाग्यो। ल यसलाई बनाऊ र मेरो तर्फबाट मैले जे जस्तो सहयोग गर्नुपर्ने म तयार छु र त्यसमा लाग्ने पारिश्रमिकको कुनै पनि बार्गेनिङ मैले गरिनँ, किनभने एक त नेपाल भाषा, त्यसपछि एउटा ऐतिहासिक पृष्ठभूमिको चलचित्र निर्माण गर्न गइरहनु भएको छ। मेरो तपाईँमा हर तरहबाट मेरो सहयोग हुन्छ भन्ने कुरा मैले उहाँलाई अभिव्यक्त गरेँ र त्यही अनुरूप सुटिङभरि एउटा यस्तो कहिले पनि मैले उहाँलाई निर्देशकको रूपमा देखिनँ, उहाँले मलाई अभिभावकको रूपमा देख्नुहुन्थ्यो। तर मैले हाम्रो कर्तव्य हो टिम र त्यो चलचित्रको निर्देशक क्याप्टेन हो, म जहिले पनि डाइरेक्टर साहब भनेर मैले सम्बोधन गर्थेँ। तर यी कुराहरू त यस्तै भए। तर एउटा कुरो मलाई के लाग्छ भने अघि उहाँले भन्नुभयो इतिहास जितिएको मात्रै हुन्छ, हार्नेको इतिहास लेखिँदैन। तर यो कुरा ध्रुव सत्य हो, इतिहास लेखिन्छ, जब त्यो इतिहासको खण्डन हुन्छ त्यो पुरानो इतिहास हराउँछ, नयाँ इतिहासलाई एउटा ठुलो एउटा के अरे विद्वानले भन्नुभएको छ, जगमान गुरुङ इतिहासकारले, उहाँ उपकुलपति, उहाँले अस्ति एउटा सानो कार्यक्रममा भन्नुभयो कि इतिहास रच्छ, त्यो इतिहासको जसले जब खण्डन आउँदैन तबसम्म त्यो इतिहास हो, जब खण्डन आउँछ प्रमाणित हुन्छ त्यो इतिहास रहँदैन। त्यसैले इतिहास अब बन्छ। अब कीर्तिपुर तिन तिनचोटि चढाइ गर्दाखेरि गोर्खाका राजाले त्यसलाई जित्न सकेन र गोर्खाका राजाले धेरैचोटि हार मान्नु पर्यो र त्यहाँ मैले बुझेअनुसार त्यहाँको प्रधानहरूसँग के अरे साथ लिएर पछि कीर्तिपुर चढाइ गरेर त्यो अलिकति धोका किसिमकोबाट कीर्तिपुर विजयी गरेको भन्ने कुराहरू पनि छ, तर त्यो इतिहासमा छैन। यो कथाले त्यो देखाउँछ। अर्को कुरो कीर्तिपुरवासीहरूलाई बदनाम गराउने हिसाबले नाक कान काटियो भन्ने कुराहरू त्यसमा इतिहासमा पनि उल्लेख छ, तर यो होइन, यो फिल्मले, यो चलचित्रले त्यसलाई के अरे चित्त पारेर होइन, नजिक पारेर एउटा उत्साहित बनाइदिने उहाँले पनि राम्रो त्यो चलचित्रमा त्यो भूमिका निर्वाह गरिदिनु भएको छ। र मलाई लाग्छ आज यो चलचित्रको यो प्रमोसन गर्ने यो हेरिङ मलाई चाहिँ ज्यादै छोयो। हाम्रो प्रदीप भाइले यसमा गीत तपाईँले लेखा हो प्रदीपजी? हो हो, ल असाध्यै मार्मिक छ, ज्यादै राम्रो छ। यो चलचित्रको सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु र यसलाई विशेष त यो चलचित्रलाई राम्रो या नराम्रो तुल्याउन र यसलाई सफल र विफल बनाउनुमा तपाईँ पत्रकारहरूको ठुलो भूमिका रहन्छ। यसलाई सही पक्षमा राम्रो मूल्याङ्कन गरेर आम दर्शकको सामु, आम मान्छेको सामु तपाईँहरूले राखिदिनु भयो भने यो चलचित्रले एउटा अर्को इतिहास रचिदिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
पश्चिममा सतलजदेखि पूर्वमा टिस्टासम्म राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहका ऐतिहासिक कथाहरूमध्ये अथवा यथार्थ घटनाहरूमध्ये यो कीर्तिपुर पनि एउटा यथार्थ हो, जहाँ चाहिँ राष्ट्र निर्माणका लागि लागि परेको बेलामा कहिले कतै कोही हारेर, कोही कतै जितेर पनि हारेर पनि जितिन्छ। यो जित हो कीर्तिपुरको भनेर भन्नुभयो भाइले। साँच्चीकै हो, तिनचोटिसम्म हार्नु भनेको कम कुरा थिएन। तर जे भए पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहका कथाहरूमा आधारित मैले पहिला पनि एउटा सीमारेखा भन्ने गरेँ, किनभने त्यसमा पनि यसो ब्रह्मले यस्तै सोचेका थिए कि एउटा विशाल नेपाल कसरी बनाउने भन्ने कुरा। त्यस्तै कुराभित्रको एउटा यो कीर्तिपुर लिजेन्ड जसरी भाइले एउटा नयाँ भाइले कसरी यति सोचेर गर्नुभयो, किनकि इतिहास नपढिकन साँच्चीकै हामी कलाकारले पनि आफूलाई जे भूमिका दिन्छन् त्यसको लागि अलिकति अध्ययन पनि गर्नु पर्दो रहेछ, अनि मात्रै कन्फिडेन्स बढ्छ भन्ने कुरा मलाई यो र दुई तिनवटा मैले इतिहासको पृष्ठभूमिमा रहेको फिल्महरू गर्दा याद गरेको छु। यसमा मैले भाइले भनिसक्नुभयो, मैले खेल्ने भूमिकाको बेग्लै कुरा हो, यहाँ आउँछ इतिहास। इतिहासविदहरू जसले पनि यहाँ कमेन्ट गर्न सक्नुहुन्छ होला र पढेका विषयहरू कतिपय होलान् र कतिपय लुकेका विषयहरू पनि होलान्। त्यो लुकेको विषयलाई उहाँले उजागर गर्नुभयो र साँच्चीकै अहिलेको युवालाई मनपर्ने गरी गीत पनि त्यही प्रकारले गर्नुभयो। सायद अब अलिकति पुरानो ढर्राले गरेको भए पनि नमिल्ने थियो कि अब अहिले नयाँ पुस्तालाई पनि समेट्ने गरी उहाँले जुन गीतहरू राख्नुभएको छ, यसले मलाई लाग्छ नयाँ र पुरानो बिचको इतिहास पढ्न चाहनेहरूको लागि यो पनि एउटा इतिहास हो। र कहिले हारेर कहिले जितेर, मकवानपुर पनि हारेकै हो, अन्त पनि हारेकै हो, तर हारेर पनि पछि जितेका कथाहरू थुप्रा छन्।
मैले कीर्तिपुर the legend of कीर्तिलक्ष्मीमा मैले कीर्तिलक्ष्मीको भूमिका गरेकी छु र म एउटी कीर्तिपुरको छोरी पनि हुँ र त्यस अर्थमा मैले सानैदेखि कीर्तिलक्ष्मी भनेको यस्तै थिइन्। कीर्तिलक्ष्मीले तिन तिनचोटि कीर्तिपुरमा पृथ्वीनारायण शाहले एट्याक गर्दाखेरि पनि कीर्तिपुरका मान्छेहरू लडेका थिए। ती कुराहरू मैले बच्चैदेखि मेरो हजुरबुवा, बुवा, हजुरबाहरूबाट मैले सुनेकी थिएँ र मैले मनमा विचार गर्थेँ कि कीर्तिलक्ष्मी कस्तै होली त, मलाई कौतूहलता लाग्थ्यो मनमा। अनि मलाई बच्चादेखि नै मलाई अभिनयमा इन्ट्रेस्ट लाग्थ्यो र म नाच्ने गाउने गरिरहेको थिएँ र मैले ड्रामाहरूमा मलाई बडा इन्ट्रेस्ट थियो। कीर्तिलक्ष्मीको भूमिका गर्न भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मनमा मनमा। अब त्यस्तो वीराङ्गना मैले कथा सुन्दा पनि मलाई एकदमै त्यो क्यारेक्टरले मलाई प्रभावित गर्थ्यो। र पछि मैले राजमती खेलेँ। राजमती खेलेपछि त फिल्म भनेको त थाहा भयो नि। अनि पछि मैले त्यसपछि पनि बासु बासाद्वारा लिखित भैरव सिंह नामक उपन्यास पनि पढेँ, त्यसको नाटक पनि पढेँ र त्यो बेला मलाई कस्तो लाग्यो भने मैले कीर्तिलक्ष्मी बन्न पाए पनि हुन्थ्यो भन्ने मनमा लागिरहेको थियो कि जस मैले यो भूमिका गर्न पाएँ, मलाई एकदमै खुसी लाग्यो र मलाई गर्व पनि लाग्यो। मैले कीर्तिलक्ष्मी एउटा यस्तो क्यारेक्टर हो जसमा कीर्तिपुरका योद्धाहरू सबैले वीरगति प्राप्त गरेपछि आफू एक्लै फर्स्टमा त उसले के महिलाहरूलाई नेतृत्व गरेर लडे, त्यसपछि महिला पुरुषहरू सबै वीरगति, महिला पुरुषहरूको वीरगतिपछि ऊ एक्लै 3 दिन 3 रात ऊ आफू एक्लै लडे गोर्खाली सैनिकसँग। यो उसको क्यारेक्टर हो र मलाई यो क्यारेक्टर गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ।
मुख्य गरी यहाँहरूलाई चलचित्रको बारेमा दिनुपर्ने इन्फर्मेसनहरू हाम्रो टिमले दिइ नै सक्नु भएको छ।
यति नै।
कीर्तिपुर कस्तो चलचित्र हो, ऐतिहासिक चलचित्र हो अवश्य पनि, र कीर्तिपुरको बारेमा बनेको चलचित्र हो। हुन त मैले यस चलचित्रमा पृथ्वीनारायण शाहको भूमिका निभाइरहेको छु, तर पृथ्वीनारायण शाहको बारेमा यो चलचित्र होइन। यो चलचित्र हो कीर्तिपुरको बारेमा। पृथ्वीनारायण शाहले कीर्तिपुरलाई किन 3 पटकसम्ममा जित्नु परेको, किन पहिलो पटकमा जितिएन? अब जस्तो हामीले हिस्ट्रीमा पढेको थियौँ, सबैले पढेका छौँ कि त्यही कीर्तिपुरलाई 3 पटकमा जितियो। अघि पटेलजीले भन्नुभएको छ, एउटा लाइनमा लेखिएको छ, मैले पनि पढेको थिएँ। र जब मलाई पटेलजीले बताउनु भएको थियो यो फिल्म यस्तो यस्तो, यो क्यारेक्टर यो फिल्मको बारेमा बन्दैछ भनेपछि ओहो, त्यो लाइनलाई अब हामीले डिस्क्राइब गर्न पायो। पहिला पहिला पढ्थ्यौँ एक्सप्लेन भनेर, त्यसरी एक्सप्लेन गरेर यो फिल्ममा काम गर्न पाउने भयो भन्ने किसिमको एउटा एक्साइटमेन्ट थियो। अब रिलिजमा अलिकति ढिलो भयो, 5 वर्ष लाग्यो, 5 वर्षसम्म हामी कुर्नु पऱ्यो, त्यो बिचमा त्यो एक्साइटमेन्ट पुरै डाउन भइसकेको थियो। र अहिले आएर फेरि रिलिज हुँदैछ भने फेरि एक्साइटमेन्ट एकचोटि एकदम उठिरहेछ, हामीहरू सबैजना फिल्म आउँदैछ, एटलिस्ट मान्छेले हेर्न पाउँछन् भनेर। र यहाँले साथ दिइरहनु भएको छ हाम्रो अडियन्ससम्म यो इन्फर्मेसन लगिदिनमा, र आशा गर्छु राम्रोसँग यहाँले इन्फर्मेसन अझ पनि पुर्याइदिनुहुन्छ कि यो एउटा यस्तो खालको चलचित्र आउँदैछ असार 13 गते भनेर, जुन चाहिँ मेरो विचारमा सबैले एकपटक हेर्नुपर्छ। जुन अर्को पाटोको कुरा भइरहेको छ, राजा पृथ्वीनारायण शाहले यसो यसो गरेर एकीकरण गर्नुभयो भनेर हामीले पढेका छौँ, तर यो पार्ट जुन कीर्तिपुरको पार्ट छ यसलाई यो फिल्ममा देख्न पाइन्छ। अरू भए त्यस्तै यहाँलाई केही सोध्न मन लागेको कुरा एकछिन डेफिनेटली सोधिहाल्नुहुन्छ। र मलाई लाग्छ मलाई योभन्दा बढी कुरा भन्नु नपर्ला। र हाम्रो विनोद।
कीर्तिपुर चलचित्रको बारेमा भन्दा पनि म आफ्नो चरित्रको बारेमा चाहिँ हजुरहरूलाई केही भन्न चाहन्छु र मैले त्यो चरित्र गर्ने क्रममा मैले मनमा लागेका कुराहरू सेयर गर्न चाहन्छु। यो मैले यस चलचित्रमा वीर नरसिंहको क्यारेक्टर गरेको छु, जुन चाहिँ कीर्तिपुरवासी हुनुहुन्छ, कीर्तिपुरवासी हो। र त्यो चरित्र चाहिँ जसरी पृथ्वीनारायण शाहले कीर्तिपुरलाई जित्नको निम्ति चाहिँ 3 पटक युद्ध गर्नु पर्यो भन्ने क्रममा चाहिँ वीर नरसिंह क्यारेक्टर र कीर्तिलक्ष्मी क्यारेक्टर जुन दुईवटा क्यारेक्टर छ, त्यो क्यारेक्टरको कारणले गर्दा नै त्यो कीर्तिपुरलाई चाहिँ जित्न नसकिएको रहेछ भन्ने कुरो मैले पछि स्टोरी पढ्दाखेरि मैले थाहा पाएँ। र एकदम एउटा गजबको कुरा चाहिँ मलाई के लाग्यो, जसरी प्रदीप सरले अफर गर्नुभयो भइसकेपछि यसमा सस्पेन्स कुराहरू बताउनु भयो। हामीले इतिहास पढ्दाखेरि जहिले पनि पृथ्वीनारायण कीर्तिपुरलाई जित्ने क्रममा चाहिँ 3 पटक नै युद्ध गर्नु पर्यो भन्ने मात्रै कुराहरू पढ्छौँ र त्यसमा जुन कीर्ति लक्ष्मीको क्यारेक्टर जुन सस्पेन्स क्यारेक्टर छ, त्यो क्यारेक्टर उहाँले मलाई बताउनु भइसकेपछि म आफू अचम्म परेँ, ओहो यस्तो पनि भएको थियो र त्यो युद्धमा भन्ने जस्तो मलाई फिल भयो र अनि म उत्साहित भएँ त्यो चलचित्रमा काम गर्नको लागि। र म आफैलाई पनि म काम धेरै कम गर्छु, हुन त म म्युजिक भिडियोहरू अलिक बढी गर्छु र चलचित्रमा अलिक कम काम गर्छु, किनभनेदेखि मलाई पृथक काम गर्न रहर लाग्छ र उत्साह लाग्छ। अझ बढी मलाई यो ऐतिहासिक कामहरू गर्न त झनै एक प्रकारको भित्री रूपमा ऊर्जा, त्यसले गर्दाखेरि पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण यो मेकर टिम।
हामीहरूको इतिहासलाई एउटा चलचित्रको पर्दामा जसरी प्रस्तुत गरिएको छ त्यो हेर्न लायकको नै छ। भारततिर भए ऐतिहासिक चलचित्रहरू धेरै बन्थे, नेपालमा थोरै बनेका छन्। थोरै बनेकाहरूमा बसन्ती, अघि लक्ष्मी दिदीले नाम लिनुभयो सीमारेखा, वीर गणेशमान लगायतका चलचित्रहरू पछि यो कीर्तिपुर मेरो विचारमा एउटा नेपाली चलचित्रको इतिहासमा र नेपालको इतिहासलाई जीवन्त पार्न एउटा सत्प्रयासको रूपमा हामीले लिनुपर्छ। आशा छ तपाईँ सबै सञ्चारकर्मी मित्रहरूले यो चलचित्रलाई उचित स्थान दिनुहुनेछ र मलाई अर्को पनि आशा के छ भने उहाँहरूले यो चलचित्र हामी सबै सञ्चारकर्मीहरूको माझ कुनै विशेष सो राखेर देखाउनु हुनेछ र त्यसपछि त्यो चलचित्रको चाहिँ मूल्याङ्कन पनि तपाईँ हामी सबै मिलेर गरौँला। त्यति बेरको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म यति नै अनुरोध गर्न चाहन्छु कि यो चलचित्रप्रति एउटा सकारात्मक भाव राखेर उचित स्थान दिनुहुन अनुरोध गर्छु। उहाँहरूको कीर्तिपुर चलचित्रको सम्पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्छु।
इतिहासहरूमा साँच्चीकै यहाँले सत्य कुरा तेजेश्वर बाबु गङ्गाले पनि यो पढेरै गर्नुभयो होला र यो जसले पनि जति पनि भन्नुभयो, अनि मैले एक्साइटेड भयो।
धन्यवाद।
पक्ष विपक्ष भन्ने हुँदैन। यो आज आएर पक्ष विपक्ष हुन्छ, राष्ट्रको लागि कहिले पक्ष विपक्ष हुँदैन। हामी सतलजदेखि टिस्टासम्मका थियौँ भने आज आएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छौँ। हामी नेपाली नै हौँ। हामी कसरी बिस्तारै गुम्दै गयौँ त? गुम्न त हुँदैन थियो होला, तर हामी यस्तै सानातिना कमजोरीले गुमेका हौँ कि अलिकति यहाँनिर चिन्तन मनन गर्नु पर्यो एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो नेवार जातिको कुरा। म गैर नेवार भए पनि काठमाडौँमै बसेको, मैले ठुल्ठुलो इतिहासहरू पढेको छैन, तर सुनेको इतिहास अनुसार तिनचोटिसम्म कीर्तिपुरले हार्नु भनेको पनि कीर्तिपुरले हारेको होइन। तपाईँले यो चाहिँ सुन्न बिर्सिनु भएछ अघि, किनभने त्यो हारको बेलामा मान्छे जुन त्यो मैले गरेको भूमिका अब यहाँनिर आउँछ। त्यो हारको बेलामा पहिलोचोटि त हारियो हारियो, हामीलाई इन्डियाले अस्ति नाकाबन्दी लगाउँदाखेरि त हामीलाई कति दुःख भयो भने त्यस्तै दुःख हामीलाई अन्न पानीको भएको थियो। त्यो अन्न पानीको बेलामा साग सुकाएर, सायद तपाईँलाई पनि थाहा छैन होला कि नेवारहरूले साग खुर्सानी किन सुकाउँछन्। सोखर यो सुला, फोखर यो सुला, अहिले जो फोका सोखा छाप गएको किन बनाए, कर्कलो किन सुकाए? त्यही बेलादेखिका दुःखहरूले आर्जित गरेका सुखहरू हुन् तिनीहरू। नेवारहरूले त्यो सुकाउन थाले। यी इतिहास कहिलेकाहीँ हामीले क्वेसन गर्ने बेला अलिअलि आफूले पढेर पनि आएर सोधौँ क्या, अनि अलिकति यसो हो कि पनि भनिन्छ। हामीले एउटा लेखेको मात्रै पढ्छौँ, कहिलेकाहीँ रेफरेन्स बुकहरू पनि पढ्नुपर्ने हुन्छ। त्यहाँदेखि नै हाम्रो साग सुकाउने आयो। हेर्नुहोस्, सुकाउँछ छ नि हजुर, त्यही भएर सुन्नु, खुर्सानी सुकाउने त्यही बेलामा आयो, साग सुकाउने त्यही बेलामा आयो। हुँदा हुँदा कर्कलो काटेर हामी सुकाउँथ्यौँ। अहिले पनि तपाईँ गएर तपाईँले हर्सिद्धीमा हेर्नुभयो भने अझै छ। तपाईँ नेवारहरू अलिअलि बिग्रिँदै गयो, तपाईँ मान्नुहुन्छ हो कि होइन? मेहनत गर्न छोड्नुभयो। यो चाहिँ मैले हास्यको निम्ति मात्रै भने है। भनाइको मतलब के भनेदेखि हामी जहिले पनि नेवारहरूलाई नुनचुक दल्दाखेरि कस्तो भयो होला त्यो पाटो हेर्ने हो भने पृथ्वीनारायण शाहलाई हामीले अर्को धेरै निकृष्ट शब्दमा नभनिकन उहाँले जातीयता छुट्याउनु भयो कि भन्ने पनि भन्न पर्ने हुन्छ। तर त्यहाँ मात्रै होइन, कहिलेकाहीँ इतिहास बनाउनु पर्दा काठमाडौँ पनि हारेकै हो, मकवानपुर पनि हारेकै हो, र उता पनि हारेकै हो। यो कहिलेकाहीँ हाम्रै कमजोरीले हामी हार्दा रहेछौँ, तर इतिहास एउटा नेपाल भन्ने रह्यो भन्ने मात्रै मेरो विश्वास हो। त्यसैले म एक्साइटेड भएँ। यहाँ मेरो पक्ष विपक्ष छैन।
त उहाँले बोलिसक्नुभयो।
हस्, धन्यवाद।
मैले एज अ निर्देशकको रूपमा चाहिँ तपाईँको प्रश्नको जवाफ मैले दिनु पर्दाखेरि कीर्तिपुरलाई मैले अघि पनि भने नि, हार्नेको इतिहासको रूपमा हामीले बुझ्न जानुपर्छ। हलमा हार्नेको इतिहासको लागि हेर्न जानुपर्छ, लुकेका छायामा परेका योद्धाहरूलाई चाहिँ हेर्नको लागि कीर्तिपुर हेर्न जानुपर्छ। एउटा एङ्गल त्यो हो भने दोस्रो यसमा चाहिँ हार्नेले कसरी हारे र जित्नेले कसरी जिते, यो दुईटै कुराहरूलाई देखाएको छ। त्यही भएर कीर्तिपुरलाई चाहिँ एउटा समग्र रूपमा भन्नुपर्दाखेरि एउटा ऐतिहासिक रूपमा चाहिँ एउटा लुकेको इतिहास हेर्नको लागि त्यो एङ्गलमा हेर्न जाँदा बेटर होला जस्तो लाग्छ मलाई।
एउटा निर्माताको हिसाबले हामीले हेर्दा अत्यन्तै ज्यू लगायत कलाकार साथीहरूले सबैले धेरै यो फिल्ममा गर्नुभएको छ। हामीलाई एउटा आशा छ कि असार 13 गतेपछि ऐतिहासिक चलचित्रको माझमा नेपाली चलचित्रको इतिहासमा नयाँ इट्टा काया थप्नेछ भन्नेमा चाहिँ हाम्रो तर्फको विश्वास छ। र त्यसको लागि चाहिँ सम्पूर्ण दर्शकहरू, सम्पूर्ण नेपाली प्रेमीहरू हलमा आइदिनको लागि हाम्रो अनुरोध छ। र यो निर्माणको क्रममा हामीले धेरै अध्ययन अनुसन्धान हाम्रो यो टिमले गरेको छ। ठुल्ठुला इतिहासकारहरूसँग, इतिहासविदहरूसँग व्यक्तिगत छलफलहरू, समूहगत छलफलहरू गरेको छ, विभिन्न इतिहासहरू अध्ययन गरेको छ र त्यसको निष्कर्षबाट यो चलचित्रको निर्माणको अन्त्यसम्म हामी पुगेका छौँ। त्यति मात्रै होइन, हामी एउटा यस्तो निर्माणकै चरणमा, यस्तो कालखण्डमा हामी प्रवेश गऱ्यौँ, हामी गणतन्त्र राजतन्त्रको विषयको कालखण्डमा हामी प्रवेश गऱ्यौँ। त्यसले हामीलाई यतिसम्म गर्यो कि हामीलाई सेन्सरसिप पास गर्न लामो समय कुर्नु पर्यो, लामो समय कुर्नु पर्यो। त्यस कारणले यसमा धेरै हामी धेरै कुराहरू हामी पार गर्दै गर्दै लामो समयपछि आजको स्थितिमा आइपुगेका छौँ। वास्तवमा भन्यो भने पृथ्वीनारायण शाहले 3 पटक युद्ध कीर्तिपुरमा भयो, पृथ्वीनारायण शाहले 1 पटक जित्नुभयो, 2 पटक कीर्तिपुरले जित्यो। यो हामी बिर्स्यौँ। कीर्तिपुरले 3 पटक युद्धमा 2 पटक कीर्तिपुरले जित्यो नि, द्रोणाचार्य एकपटक जित्छ। यही हो यो कथा कि दुईपटक हामी कीर्तिपुरले जित्यौँ, तर कति त्यो जितमा हामी राष्ट्रियताको कुरा हामी देख्न सक्छौँ, त्यो जितमा हामी आफ्नो स्वाभिमानको कुरा देख्न सक्छौँ, त्यो जितमा हामी आत्मनिर्भरताको कुरा पनि देख्न सक्छौँ। जुन आजको मितिमा 200 वर्ष पहिलाको जुन स्वाधीनताको लडाइँ छ, त्यो आजको दिनमा लड्नुपर्छ भन्ने यो कीर्तिपुरको मुख्य कुरा हो। त्यो विषयवस्तु आज पनि उत्तिकै पेचिलो छ, त्यो विषयवस्तु आज पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो स्वाधीनताको विषय जुन लडाइँ छ, जसरी लडेको छ कीर्तिपुरवासीले, त्यो आज नेपालले लड्नुपर्छ भन्ने हो। र नेपालको आजको मितिको जुन नेपाल छ, त्यो नेपालको टर्निङ पोइन्ट पनि कीर्तिपुरको युद्ध हो, यो पनि सत्य हो। त्यस कारणले मलाई लाग्छ सम्पूर्ण जो नेपाल प्रेमी, नेपाली चलचित्र प्रेमी हुनुहुन्छ, जो प्रेमी हुनुहुन्छ, उहाँहरू सबको आह्वान यो चलचित्र एकपल्ट हेरिदिनुहोस्।